गणतन्त्र दिवसमा, प्रजातन्त्र दिवसमा हेलिकप्टरबाट झन्डा हलाउने, फुल फाल्ने अनि राहतमा चाहिँ केही पनि नगर्ने, यसलाई कसरी लिनुहुन्छ?
दुईटैको सरकारको औकात देखियो।
उहाँले विदेश यात्रालाई छोट्याउनु पर्थ्यो नि, के काम थियो? ती 35 जना मान्छे त सरकारको कमी कमजोरीका कारणले गर्दा मरे नि त।
कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीज्यू खुट्टा हलाएर बस्यो भन्ने आरोप छ नि।
प्रधानमन्त्रीको हैसियतले मैले गर्नुपर्ने ड्युटी त्यसमा चाहिँ मैले चाहिँ केही कमी गरेको छैन।
कङ्ग्रेसकै नेताहरू तपाईँबाट असन्तुष्ट हुनुभयो।
अब यो स्टन्ट गर्ने एउटा नयाँ तरिका आयो, पहिलाका साथीहरूले पनि गरे, त्यसको ठ्याक्क फोटोकपी अहिलेको प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ।
सरकारसँग सिंहदरबार मात्रै छ, यतिखेर सरकार नभएको जनताले राज्यले महसुस गरेको छ। अरू कुरा मैले के भन्नु, विज्ञ र सम्बन्धित निकायको कुरा सुनिसकेपछि उच्च सतर्कता अपनाउनु पर्थ्यो।
यी जनता कहाँ जानै पर्दैन चुनाव जित्नलाई, मन्त्री बन्नलाई जनता कहाँ जानु पर्दैन, प्रधानमन्त्री बन्न जनता कहाँ जानु पर्दैन। सांसद जित्यो, माथिबाट आएर काटाकुट्टाहरू मिलाएर गर्न पाइहालिन्छ।
दुई दिनको अविरल वर्षाले देशैभरिको जनजीवन प्रभावित गरेको छ र ठुलो जनधनको क्षति देशले बेहोर्नु परेको छ र यस्तो विकराल अवस्थामा देशका प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक भ्रमणमा विदेशमा हुनुहुन्थ्यो र आज उहाँ स्वदेश फर्किने कार्यक्रम रहेको हामीले जानकारी पाएका छौँ र बेलुका 6 बजे मन्त्री परिषदको बैठक पनि यसै विषयवस्तुहरूमा केन्द्रित रहेर आज मन्त्री परिषदको बैठक पनि राखिएको छ र यो क्रमहरू जारी छ र जनतामा एक किसिमको अन्यलता छ। देशका प्रधानमन्त्रीहरूले देशमा हुनुहुन्न, कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले जुन किसिमको काम कारवाही रेस्क्युहरू गर्नुपर्थ्यो त्यो गर्न सक्नु भएन लगायतका विषयवस्तुहरू छन् र कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाएका प्रकाशमान सिंहले साँच्ची नै राम्रो काम गर्न सके त? नेपाली कङ्ग्रेसकै फाँटमा चाहिँ गृह मन्त्रालय पनि परेको छ। गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, झन् उहाँलाई सहज हुने थियो काम गर्न, यद्यपि उहाँले काम गर्न सक्नु भएन। खालका टिका टिप्पणी उहाँकै पार्टीहरूबाट देश र जनताले अहिले विषयवस्तुहरू उठाइरहेका छन्। आज सुनौँ प्रकाशमान सिंहले के भन्दै हुनुहुन्छ। ठुलो विपदा आएको छ, यसमा सरकारको भूमिका के हुन्छ?
होइन, सरकारको भूमिका अहिले चाहिँ जे जति यो जुन एकदम ठुलो यो अविरल होइन भारी वर्षाको कारणले गर्दाखेरि जे ड्यामेज भएको छ होइन र त्यसमा चाहिँ धनजनको चाहिँ क्षति भएको छ। अब त्यसलाई चाहिँ के हो भन्दाखेरि अहिलेको परिस्थितिमा अब हामीले गर्नुपर्ने यो चाहिँ जुन उद्धार गर्नुपर्ने, त्यसपछि चाहिँ राहत पुर्याउनु पर्ने र चाहिँ आपदमा परेकाहरूलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ त्यसलाई चाहिँ इभ्याकुएट गरेर चाहिँ ल्याउनु पर्ने यी कामहरूमा त हामीले चाहिँ काम त गरिरहेको
राहत पुर्याउनु पर्छ। देशका प्रधानमन्त्री बाहिर भएको बेलामा तपाईँको लागि त एउटा ठुलो चान्स थियो नि गरेर देखाउने, त्यो गर्न सक्नु भएन भन्ने किसिमको टिका टिप्पणी भइरहेछ नि।
होइन, यो टिका टिप्पणी गर्ने कुरा एउटा कुरा हो। हेर्नुहोस् है, यो चाहिँ अहिलेको चाहिँ परिस्थितिमा हामीले चाहिँ गर्नुपर्ने काम गभर्मेन्टको साइडबाट गर्नुपर्ने सक्ने काम चाहिँ हामीले चाहिँ गरेका छौँ। कोअर्डिनेसनदेखि लिएर खटाउनु पर्ने काममा चाहिँ त्यसमा चाहिँ केही कमी कमजोरी भएको छैन। तर यत्रो क्यालामिटी हुँदाखेरि मान्छेहरूको एक्सपेक्टेसन एकदम हाई हुन्छ होइन, गर्नु यो यसो गरे हुन्थ्यो उसो गरे हुन्थ्यो भन्ने हुन्छ। तर यसमा चाहिँ गभर्मेन्टले गर्न सक्ने काम म्याक्सिमम् चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ
गणतन्त्र दिवसमा, प्रजातन्त्र दिवसमा हेलिकप्टरबाट झन्डा हलाउने, फुल फाल्ने अनि राहतमा चाहिँ केही पनि नगर्ने, यसलाई कसरी लिनुहुन्छ?
गरिरहेछ नि। हेलिकप्टर त युज गरिरहेछ, गइरहेछ।
त्यही त, समयमा गएन नि हेलिकप्टर, जसको कारण कैयौँको ज्यान गयो नि।
होइन होइन होइन, समय हेलिकप्टर उड्नुको लागि त भिजिबिलिटीदेखि लिएर टेक्निकल कुरा आउँछ, एभिएसनको चाहिँ त्यसमा लिमिटेसनमा हुन्छ, त्यो त गरेको छ नि त।
पूर्व तयारी गरेन नि सरकारले केही, सबै कुरा थाहा हुँदाहुँदै यत्रो ठुलो विपदा आयो।
होइन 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 होइन, पूर्व तयारी त के हो भन्दाखेरि यो मौसम चाहिँ यस्तो भइरहेको छ भन्ने त कसले गर्यो त? गभर्मेन्टले नै गरेको हो नि त त्यो त। त्यसमा चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ यो चाहिँ जुन मेट्रोलोजीबाट चाहिँ जुन फोरकास्ट गरिरहेको थियो त्यसमा त के हो भन्दाखेरि फलो गर्नुको लागि हामीले चाहिँ प्रिकसन लियो, नाइट टाइममा चाहिँ ऊ ट्राभल नगर भन्ने चाहिँ ऊ गरेकै हो नि।
सबैको आरोप के छ भने तपाईँ कार्यवाहक प्रधानमन्त्री देशको, गृहमन्त्री तपाईँकै पार्टीबाट हुनुहुन्छ अनि कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीज्यू खुट्टा हलाएर बस्यो भन्ने आरोप छ नि।
होइन, यत्रो चाहिँ यहाँ चाहिँ क्राइसिस भइरहेको बेलामा हामीले त कतिजनाले चाहिँ कति हजारजनाले चाहिँ जोगाएको कुरा पनि त तपाईँले चाहिँ भन्नु पऱ्यो नि त होइन।
हामीले भनिरहेछौँ, पब्लिकले बोलाइदिएछ।
यो चाहिँ के छ भने हामीले चाहिँ होइन पब्लिकले एक दुई ठाउँमा गऱ्यो होला, तर अरू ठाउँमा त मोर देन 2000 3000लाई त इभ्याकुएट गरेको छ, बचाएको छ नि त। त्यतातिर पनि त जानु पऱ्यो नि।
सरकारको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
होइन, मैले भने नि सन्तुष्ट भन्ने कुरा चाहिँ यो चाहिँ के हो भन्दाखेरि व्यक्ति व्यक्तिमा चाहिँ फरक हुन्छ। तर मैले भने नि एज अ कार्यवाहक यो चाहिँ के छ भन्दा प्रधानमन्त्रीको हैसियतले मैले गर्नुपर्ने ड्युटी त्यसमा चाहिँ मैले चाहिँ केही कमी गरेको छैन।
प्रधानमन्त्री, कङ्ग्रेसकै नेताहरू तपाईँबाट असन्तुष्ट हुनुभयो, जुन काम गर्नुपर्ने।
यो हेर्नुहोस् है, मैले भने नि को सन्तुष्ट होला असन्तुष्ट होला त्यो त भविष्यले चाहिँ देखाउँछ।
किनभने तपाईँबाट त धेरै अपेक्षा हुन्छ नि अरूभन्दा पनि।
हुन्छ, ठिक छ, ठिक।
जुन सरकारले गरेका राहत र उद्धारका कामहरू छ त्यसलाई यहाँले कसरी लिनुभएको छ?
सरकारसँग सिंहदरबार मात्रै छ, यतिखेर सरकार नभएको जनताले र राज्यले महसुस गरेको छ। अरू कुरा मैले के भन्नु?
दुई तिहाईको सरकार छ, एकदमै जनताकै हितमा काम भइरहेको सरकार पक्षले भनिरहेका छन्। प्रधानमन्त्रीजी विदेश भ्रमणमा हुनुहुन्छ,
दुई तिहाईको सरकारको औकात देखियो, जनताले देखिसक्यो, दुनियाँले देखिसक्यो।
के गर्नु पर्थ्यो त?
यो घटना घट्नु अगाडि नै अहिलेको यो विज्ञान र प्रविधिको दुनियाँमा विज्ञ र सम्बन्धित निकायको कुरा सुनिसकेपछि उच्च सतर्कता अपनाउनु पर्थ्यो र घटना घटिसकेपछि तत्कालै उद्धार राहतमा तदारुकता देखाउनु पर्थ्यो, त्यो दुइटै भएन।
कार्यवाहक प्रधानमन्त्रीज्यू प्रकाशमान सिंहले भन्नुभएको छ सरकारले हजारौँ ठाउँमा समयमा उद्धारको काम गरेको छ, सरकारले एकदमै नमुना काम गरेर देखाएको छ यो राहत र उद्धारको काममा।
नमुना गर्दैछ कि गर्दैछैन भन्ने कुरा जनता र दुनियाँले हेरिराखेको छ।
के लाग्छ यो चाडबाडपछि यो सरकार ढल्ने सम्भावना कतिको छ जुन चर्चा आइरहेको छ नि?
अब पहिला चाडबाड मनाइसकोस्, चाडबाडको अगाडि यस्तो कुरा नगरौँ।
दुई दिनको अविरल वर्षाले यो सरकारको हैसियत देखाइदियो, यसमा तपाईँहरूको धारणा के छ? र दोस्रो कुरा, अहिले सबै सडक सञ्जालहरू अवरुद्ध परेको अवस्था छ, यसमा नागरिक उड्डयन मन्त्रालयले अथवा सरकारले जुन किसिमको जनतालाई सहुलियत दिनुपर्ने ठाउँमा उल्टै प्लेनको भाडा बढाएर चाडबाडको मुखमा यस्तो डिजास्टरको बेलामा एक किसिमको भ्रमलुट मचाएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
मुख्यतया अहिले विशेष गरेर सरकारलाई यतिखेर हामीले साथ दिनुपर्छ सबैले मिलेर। यतिखेर हामीले प्रतिपक्ष सरकार पक्ष विपक्ष गर्नुहुन्न। त्यो भएको हुनाले हिजो सर्वदलीय बैठक थियो, त्यो बैठकमा हामीले विशेष गरेर अहिले जसरी प्लेनको भाडा महँगो भयो, यो भाडा घटाउनु पर्यो भनेर मैले आफै प्रस्ताव राखेको थिएँ। र त्यतिखेर मन्त्रीलाई अगाडि उभिएरै मैले यो के हो, यो 18,000 14,000, विराटनगरको भाडा कति छ भने त 12,000सम्म लिने, 5-6 हजारको भाडा। अब यस्तो विपदको बेला तिमीहरूले भाडा महँगो लिने, यसरी लुट्न पाइँदैन, यसलाई रोक्नुहोस् भनेर हिजो मन्त्रीलाई र कार्यवाहक प्रधानमन्त्रीलाई नै मैले त्यो कुरा राखेको थिएँ। र त्यसपछि पछि समाचार आयो 3 दिनको भाडा चाहिँ कम गर्ने भनेर आयो, तर 3 दिनको मात्र गरेर हुँदैन, जो नियमित भाडा हो त्यति लिन पर्यो। चाडबाड आउने बित्तिकै भाडा बढाउनुपर्छ भन्ने केही छ र? छैन नि त। नियमित भाडा जति छ त्यो भाडा लिनुहोस् भनेर त्यो कुरा गरिराखेका छौँ। अब सरकारले कस्तो छ भने जस्तै हिजो विशेष गरेर 3वटा कुराहरू उठेका थिए। पहिलो कुरा सरकारले चाहिँ के गरेका थियो भनेपछि मौसम विभागको पूर्वानुमान आइसकेपछि देशभरि रात्रिकालीन बसहरू चलाउन नदिने भनेर निर्णय गर्यो। तर धादिङको झ्याप्ले खोलामा 35 जना मान्छेहरू जो मरे तिनी रात्रिकालीन यात्रामा आएका मान्छेहरूको बस तोपिएर मरे नि त। भने ती रात्रिकालीन बस छोड्न दिने सिडिओहरू, जस्तै जिल्ला प्रशासन कार्यालयका सिडिओहरू, त्यहाँका ट्राफिक प्रहरीहरू जो बाटोमा तिनीहरूलाई जसरी त्यो गुड्न दिए, तिनीहरूलाई चाहिँ कारवाही गर्ने कि नगर्ने भन्ने विषयवस्तु।
अनि अचम्मित मलाई होइन, एउटा अचम्मित म कहाँ भयो भने दुई तिहाईको सरकार होइन, तर प्रधानमन्त्रीज्यू अहिले विदेश भ्रमणमा हुनुहुन्छ, आज फर्किने उहाँको त्यो समय छ, तर प्रधानमन्त्री जस्तो मान्छे फेसबुक स्ट्याटसमा भाडा कम गर्न आग्रह गर्नुहुन्छ। यदि भाडा बढाएको छ, जुन नियमित भाडा विपरीत भाडा लिएको छ भने कालोबजारी भयो नि त। प्रधानमन्त्रीले त निर्देशन दिने हो, कारवाही गर्ने हो, गलत गर्नेलाई कारवाही गर्ने हो, तर त्यसको साटो एक किसिमको आग्रह गर्दै हुनुहुन्छ उहाँले। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो स्टन्ट गर्ने एउटा नयाँ तरिका आयो, पहिलाका साथीहरूले पनि गरे, त्यसको ठ्याक्क फोटोकपी अहिलेको प्रधानमन्त्रीले गर्दै हुनुहुन्छ। प्रधानमन्त्री जस्तो मान्छेले त आदेश दिने हो नि त, होइन? आदेश दिने हो, सम्बन्धित निकायलाई ल्याएर छलफल गराउने हो, सम्बन्धित निकायलाई भाडादर कम गर्न निर्देशन दिने हो। यदि त्यो प्रधानमन्त्रीको निर्देशन मान्यो भने उनीहरूलाई कारवाही गर्ने हो। अब यहाँ के भइदियो भने सामाजिक सञ्जालमै प्रयोग गर्नुपर्ने। यहाँभन्दा अगाडिका सरकारहरूले पनि केही गतिविधि गरे होइन, तपाईँहरूले जो देखिसक्नुभयो, संसारभरले देखाएको छ होइन। त्यस्तै अहिलेको सरकारले पनि त्यो गतिविधि गरे हुनाले प्रधानमन्त्रीलाई अहिले निरो जस्तै हुनुभएको छ। रोम जलिरहँदाखेरि निरोले बाँसुरी बजाउनु भएको थियो अरे, त्यस्तै अहिले प्रधानमन्त्री उहाँले विदेश यात्रालाई छोट्याउनु पर्थ्यो नि, के काम थियो? जस्तो उहाँ कस्तो कस्तो कार्यक्रममा जानुभयो तपाईँलाई थाहा छँदैछ। देशको प्रधानमन्त्री बोस्टन जाँदाखेरि हालत के भयो, देशको प्रधानमन्त्री न्युयोर्क जाँदा हालत के भयो, देशको प्रधानमन्त्री तपाईँको डिसी जाँदा हालत के भयो, जो नेपाली जनताले देखेका छन्, मैले भनिरहनु पर्छ मलाई लाग्दैन। त्यो भएको हुनाले अहिले यो विपदको बेलामा हामीले सत्ता पक्ष सरकार पक्ष सब मिलेर सरकारलाई साथ दिएर अगाडि बढ्ने हो। तर सरकारले चाहिँ अहिले जो नियमित गर्नुपर्ने गतिविधिहरू सरकारले अहिले ती गतिविधिहरू गर्नुपर्ने हुन्छ, तर सरकारले त्यो गरिरहेको छैन। जस्तै कहाँनिर भने जसरी 35 जना मान्छे मरे, मान्छेको जीवनभन्दा ठुलो अरू केही छैन नि त।
ती 35 जना मान्छे त सरकारको कमी कमजोरीका कारणले गर्दा मरे नि त। सरकारले मौसम पूर्वानुमान महाशाखाले 3 दिनसम्म लगातार पानी पर्छ भनेर जानकारी गराइसकेपछि सरकारले सूचनाका माध्यमबाट सबैलाई त्यो जानकारी गराउन पर्थ्यो। नेपाल टेलिकम, एनसेल, अन्य टेलिकम सेवाहरू प्रयोग गर्नेहरूलाई म्यासेजहरू दिनु पर्थ्यो, त्यो म्यासेज दिएन।
जुन किसिमले काम गर्नु पर्थ्यो त्यो भएन।
हिजो गृह सचिवलाई मैले यो कुरा सोधेँ, गृहमन्त्रीलाई पनि त्यो बैठकमा गृह सचिवले के भन्नु, 55,000 मान्छेलाई पठाएका थियौँ भन्नुभयो। 55,000 मान्छे मात्रै यो देशको नागरिक हो त? होइन नि त। यो देशको नागरिक त 3 करोड छ करिब करिब, भने सबै नागरिकलाई पठाउनु पर्थ्यो, त्यो सूचना कम पुग्यो। अर्को चाहिँ
देशको राजधानीमा यस्तो अवस्था छ भने बाहिर जिल्लाहरूको अवस्था त अनुमान गर्न सकियो नि। अब
होइन बिजोग छ अहिले। त्यही भए हुनाले अहिले प्लेनको भाडा कम गर्ने, हामीले ठाउँ ठाउँका मान्छेहरू जस्तै अहिले नै के भएको छ भने पाँच थरमा तपाईँको, त्यसपछि गएर अहिले भर्खरै तपाईँ आउनभन्दा अगाडि मलाई फोन आइरहेको थियो, खोटाङमा तपाईँको 4 जना मान्छे मध्ये 2 जना मान्छेको ढाड भाँसिएको छ र त्यहाँ चाहिँ अहिले पनि उद्धार भएको छैन भनेपछि हामीले यहाँ समन्वय गऱ्यौँ। समन्वय गरेपछि नेपाली सेनाको हेलिकप्टर त्यतातिर गयो तर बस्न सकेको अवस्था छैन भन्नेसम्म समाचार आएको छ। अब त्यसै गरी अहिले जुन काभ्रे छ, काभ्रेको धुलीखेलदेखि तपाईँको मङ्गलटारको बिचमा मान्छेहरू हिजो रातिदेखि सम्पर्कमा छन्। मैले त्यहाँको काभ्रेको प्रहरीलाई, त्यहाँका स्थानीय मान्छेहरूलाई, हाम्रा पार्टीका केही साथीहरूलाई त्यहाँ गएर राहत दिनु, घरमा बास बस्न दिनु, यस्तो कुराहरूको अवस्था छ।
मान्यज्यू, यो विपद व्यवस्थापनको विषयहरूमा कुराकानी भयो 2 दिनको जुन
फेरि टाढा जानु पर्दैन, विपद व्यवस्थापनको प्रमुख विदेश भ्रमणमा हुनुहुन्छ यतिखेर।
त्यही त
विपद जुन व्यवस्थापन महाशाखा नेपालमा छ त्यसको प्रमुख अहिले विदेश भ्रमणमा, देशको प्रधानमन्त्री विदेश भ्रमणमा।
त्यसको प्रमुख
यो त के छ, यो के छ भने यो संसदीय व्यवस्था यस्तै हो के, यी जनता कहाँ जानै पर्दैन चुनाव जित्नलाई, मन्त्री बन्नलाई जनता कहाँ जानु पर्दैन, प्रधानमन्त्री बन्न जनता कहाँ जानु पर्दैन।
विभिन्न मन्त्रीहरू विदेश भ्रमणमा।
सांसद जित्यो माथिबाट आएर काटाकुट्टाहरू मिलाएर गर्न पाइहालिन्छ। त्यही भएर जनतासँग उत्तरदायी हुनुपर्छ जस्तो यिनीहरूलाई लाग्दैन।
राप्रपाको भूमिका कस्तो हुन्छ अब यस्तो सिचुएसनमा?
हामी यतिखेर के छ भने सरकारलाई साथमा लिएर सहयोग गर्छौँ। हामी चाहिँ सरकारको विरोध मात्र गर्ने भन्ने विषयवस्तु छैन।